मान्य सदस्यहरू, प्रदेश सभाको आजको दोस्रो बैठकको कारबाही प्रारम्भ हुन्छ। मान्य सदस्यहरू, आजको बैठकमा शून्य समय र विशेष समय नरहने बेहोरा जानकारी गराउँदछु। मान्य सदस्यहरू, अब म मान्य आर्थिक मामिला तथा योजना मन्त्री श्री जगन्नाथ थपलियालाई आर्थिक वर्ष 2081/82 को लागि विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकताका सम्बन्धमा कर प्रस्ताव बाहेक छलफलमा उठेका प्रश्नहरूको जवाफ दिन अनुमति दिन्छु।
माननीय सभामुख महोदय, आज हामी 81-82 को आर्थिक वर्ष 81-82 को सिद्धान्त र प्राथमिकता उप उठेका जिज्ञासाहरू, प्रश्नहरू, नपुग कुराहरू, यो थपे हुन्थ्यो, यसो गरे राम्रो हुन्थ्यो भन्ने सन्दर्भमा उठेका महत्त्वपूर्ण सवालहरूप्रति मैले जवाफ होइन, यसमा अझ यसलाई परिष्कृत बनाउने, अझ राम्रो बनाउने सन्दर्भमा उठेका कुरालाई केही कुरा सम्बोधन गर्न चाहन्छु। आज धेरै खुसी पनि लागेको छ मलाई। आज जति पनि यो महत्त्वपूर्ण सभामा मान्यज्यूहरूले असाध्यै महत्त्वपूर्ण उत्साहका साथ सङ्घीय सिस्टमलाई अझ मजबुत बनाउनका लागि, परिष्कृत गर्नका लागि यो 6 वर्षको हाम्रो अभ्यासले हामीलाई जुन समृद्धि बनायो, थप अब आउने बनाउने बजेटमा मान्य ज्यूहरूबाट जुन ऊर्जा आएको छ, यसले थप यसलाई अझ मजबुत बनाउनेछ भन्ने मलाई लाग्दछ। सबैको चाहना सङ्घीय सिस्टमलाई राम्रो बनाउने, यो हाम्रो सुन्दर देशलाई कसरी राम्रो बनाउने भन्ने कोणबाट नै कुरा उठेका छन्। हाम्रो निर्दिष्ट सिद्धान्त, हामीले संविधानमा हाम्रो जुन मार्गदर्शक छ, सिद्धान्त छ, त्यसकै आधारमा बसेर देशको विकास गर्ने हो र विभिन्न प्रश्न सङ्घीय सिस्टमका सन्दर्भमा उठेका विभिन्न प्रश्नहरूको जवाफ आज मलाई खुसी लागेको सबै मान्यज्यूहरूले बडो उत्कृष्टका साथ, बडो हौसलाका साथ, बडो गम्भीर भएर हाम्रो यही प्रश्नमा उत्तरहरू खोजिरहेका छन्। म त्यसैले बडो उत्साहित पनि भएको छु। सत्ता शासन हामीले खोजेको, हाम्रो यो लामो लडाइँबाट प्राप्त भएको चिजलाई सबैले सुदृढ गर्नुपर्दछ। तर यो पद्धति नचाहने मान्यज्यूहरूले पनि बिस्तारै बिस्तारै सिक्दै हुनुहुन्छ र यो त चाहिने रहेछ क्यारे भन्ने तहमा पुगिसक्नु भएको छ। बजेट धेरै चाहिन्छ, फिटिक्क यहाँ छुट्याइयोस् त भने मतलब त के भने आधारभूत वर्गमा तल्लो तहमा यो हामीले प्राप्त गरेको सङ्घीय सिस्टमलाई बलियो बनाउने उहाँहरूको चाहना हो। पहिला हामी 43 सालतिर सदनमा उपस्थित हुँदा, जनपक्ष भएर उपस्थित हुँदा हामी यस्तै त होइन तर परिवर्तनको कुरा गर्थ्यौँ। त्यसैले हामीलाई जनताले स्याबासी दिएपछि 46 सालको आन्दोलनमा टोटालिटी त्यसको जोडमा पञ्चायत व्यवस्थाको अन्त गऱ्यौँ। हरेक समाजले, हरेक आन्दोलनले पश्चागामी कुरोको माग गर्दैन, अग्रगामीको कुरा माग गर्छ। म मान्यज्यूहरूलाई उहाँको यो आफ्नो नैसर्गिक अधिकार हो, तर पनि म पछाडि फर्केर भन्दा पनि अगाडि बढ्नका लागि सादर अनुरोध गर्न चाहन्छु। अनि अर्को कुरा, यहाँ आज मान्यज्यूहरू धेरैको अनुपस्थित पनि छ। अब यो आज सिद्धान्त र प्राथमिकता भन्दा पनि सबै मान्यज्यूको ध्यान आकर्षण के भएको छ भने, खुसी लाग्यो यो मानेमा, के भएको छ भने अरू कुरा थाहा छैन, बजेट हिजोको जस्तो होइन, लास्ट इयरको जस्तो होइन, बजेट सबैलाई सबै ठाउँमा पुग्ने हुनुपर्दछ। मलाई यो खुसी पनि लाग्यो। पूर्व अर्थमन्त्रीज्यूले, विपक्षी दलको नेताले बजेट बराबरी चाहिन्छ भन्ने कुरा गर्नुभएको छ, तर हिजो जस्तो विगत जस्तो पक्षपातीपूर्ण बजेट हुँदैन भन्ने कुरा म विपक्षी दलको नेतालाई पनि आश्वस्त बनाउन चाहन्छु। अनि कुनै पनि त्यसको जवाफ होइन मेरो यो पक्षपात भनेको काहीँ धेरै पर्दैन, काहीँ पर्दैन पनि, रातो किताब हेर्दा कस हुँदै नहुने, चाहे त्यो सत्तारूढ पार्टीकै होस् चाहे बाहिर होस्। यो सार्वभौम यो सत्ता, यो संसदमा उपस्थित सांसदहरूले मेरो एउटै पनि बजेट परेन, बल्ल बल्ल परेको नि 38 लाख पऱ्यो अरे काठमाडौँ उपत्यका एकजनाको, 8 लाख अझ उहाँ प्रतिपक्षी दलको 8 लाख, कसैको पर्दै परेन भनेर धुरु धुरु रोको पनि स्थिति मैले यहाँ देखेको छु। म प्रतिपक्षी दलको नेता हुँदाको अवस्थामा त्यो मर्म, त्यो मान्य सांसदहरूको जुन पीडा, यो मैले हृदयको गहिराइमा नै यसलाई बुझेको छु। त्यसैले धेर थोर कहाँ कसले पर्ला मलाई थाहा छैन, योजनाका आधारमा त्यसको स्ट्रक्चरका आधार होला, तर कोही मान्यहरू अहिलेको वर्तमान सरकार, अहिले समीकरणको सरकार त्यो पक्षपात हुन दिँदैन। धेर थोर सबै क्षेत्रमा सबै प्रदेशमा बजेट जान्छ भन्ने कुरामा आश्वस्त हुन गराउन चाहन्छु। ढुक्कका साथ आफ्नो कार्यक्षेत्रमा बसेर यता आएर धेरै बजेटका लागि पछाडि पर्नुभन्दा पनि आफ्नो क्षेत्रमा जनता काम गर्ने र यो सरकारले धेर थोर बजेट एडजस्ट गर्छ भन्ने कुरामा आश्वस्त बनाउन मान्यज्यूहरूलाई अनुरोध गर्न चाहन्छु। अर्को यहाँहरूसँग मैले अनुरोध गर्नुपर्ने कुरा के छ भने, अब यो बुझेर त नबुझेर त पक्कै भन्दिनँ मान्यज्यूहरूलाई, त्यो फेरि ठुलो भुल हुनेछ मेरो। सिद्धान्त एउटा निश्चित अवधिसम्म फेरिँदैन भन्ने कुरा बुझ्नु जरुरी छ। सिद्धान्त एउटा अवस्था परिवर्तन भयो भने सिद्धान्त नै परिवर्तन गर्नुपर्दछ। सिद्धान्त हिजो होस् अस्ति होस् प्रत्येक वर्षमा हाम्रा निश्चित केही चिजहरू परिवर्तन भएनन् भने सिद्धान्त उही नै हुन्छ, त्यही गाइडलाइनमा हिँड्ने हो। प्राथमिकता फरक पर्न सक्दछन्। मूल गाइडलाइनका आधारमा, मूल प्रिन्सिपलका आधारमा एउटा युग अगाडि जान्छ, त्यसपछि त्यसलाई हामीले अब यी सिद्धान्तले यसलाई प्राप्त गर्यो यी चिज भनिसकेपछि हाम्रा सिद्धान्त परिवर्तन हुन सक्दछन् र प्राथमिकता फरक पर्दछन्। अहिले यो 7 वर्षमै कुनै पनि प्रदेशको, मैले यहाँको मात्र होइन, अलिक कन्फ्युजन भयो जस्तो लाग्यो मान्यज्यूहरूलाई, प्राथमिकता पनि हाम्रा यो 6 वर्षमा त्यति धेरै चेन्ज भएका छैनन्। त्यसकारण प्राथमिक केही केही नयाँ चिज इनोभेसन गर्नुपर्छ कि केहीलाई इन्डोर्स गर्नुपर्छ कि यो 7 वर्षमा भनेर केही हाम्रा चिजहरू हामीले यहाँ परिवर्तन गरेका छौँ। तर यो कन्टिन्युटी हो, त्यसलाई अझ त्यो कन्टिन्युटीलाई समृद्धि बनाउने चिज हो भन्ने कुरामा मान्यज्यूहरूलाई म अनुरोध गर्न चाहन्छु। नातिका लागि लाइन लाइन उस्तै भएछ, प्यारा प्यारा त्यस्तो भएछ, प्याराग्राफ भन्ने चिजमा आत्तिनु पर्दैन। झट्ट हेर्दा यहाँहरूलाई आज बजेट भाषणको छलफल भइरहेछ जस्तो लाग्यो, त्यस्तो होइन। त्यसकारण यो बजेट सिद्धान्त जुनसुकै सरकारले पनि त्यही फिलोसफीका आधारमा अगाडि जाने हो र केही निश्चित पछि अब एउटा कुरो चाहिँ सत्य हो, त्यो के हो भने 7 वर्ष हामीले यो व्यवस्थालाई अपनाइरहँदाखेरि अब हामीले केही रिभ्यू गर्नुपर्छ कि इन्भेस्टमेन्टका पक्षमा, जुन अहिले यहाँ मान्यज्यूले बडो चिन्ताका साथ हाम्रो ग्रोथ रेट जुन रेट जुन छ त्यो 1.78 मात्रै बढ्यो भन्ने चिन्ता छ। मैले यहाँलाई यो पनि आग्रह गर्न चाहन्छु, यस पछाडिका दुईटा कारण छन्। एउटा हामी पूर्व हाम्रो अर्थमन्त्रीज्यू पनि अर्थ चलाएकै मान्यज्यू हुनुहुन्छ, करिब करिब त उहाँकै एक वर्षको बजेट व्यवस्थापनदेखि लिएर डिस्ट्रिब्युसनदेखि लगानी उहाँलाई राम्रै अनुभव छ। हामी 2 वर्ष गैर सैद्धान्तिक कुरा गर्नु हुँदैन हामीले। हामी 2 वर्ष, हामी पहिला सुरुको व्यवस्थापनमा थियौँ, 2 वर्ष कोभिड लागेर हाम्रा सम्पूर्ण आयोजनाहरू ठप भए अनि सरकार परिवर्तन भइरहेको छ, त्यसले एउटा स्टेबिलिटी, सरकारको स्टेबिलिटी छैन, त्यसको ध्यान आकर्षण रियल आयोजनामा त्यसको मोनिटरिङ, त्यसको इन्भेस्टमेन्ट मोनिटरिङ, बजेटको व्यवस्था, इन्जिनियरिङ पार्ट, यी चिजहरूलाई पनि हामीले राम्रोसँग ध्यान दिइरहेका नदिने स्थिति बनेको हुनाले हाम्रो ग्रोथ रेट जुन रेटमा बढ्नुपर्ने हो त्योमा अलि पुगेको छैन। अब हामीले सिङ्गो प्रदेशले नि इन्भेस्टमेन्ट पोलिसीमा हाम्रा सेवाका क्षेत्रहरू बढी बढी छन्। हामीले स्कुल कलेज र शिक्षामा बढी लगानी गरेका छौँ, हामीले भवनहरू बनाउने धेरै गरेका छौँ, पूर्वाधारमा हामीले व्यापक खर्च गरेका छौँ र हामीले प्रहरी जवानका छोराछोरीहरूलाई बस्ने ठाउँ नभएको हुनाले प्रहरी भवनहरू बनाइरहेका छन्। कतिपय ती हाम्रा क्षेत्र पर्छन् कि पर्दैनन्, अब स्कुल हाम्रो क्षेत्र पर्दैन भनेर अलग हुन सकिँदैन, तर स्कुल पालिका क्षेत्र, पालिकाका अधिकारका क्षेत्र हुन्, व्यापक इन्भेस्टमेन्ट गरिरहेका छौँ। त्यो प्रडक्सनको पाटो हो कि होइन, सेवा सरकारले सेवा र सँगसँगै रेभेन्यूका पार्टहरूमा दुवैमा हेर्नुपर्ने भएको हुनाले अब हामीले एउटा कुरा सत्य हो, अब हाम्रो इन्भेस्टमेन्ट पोलिसीमा हामीले रिभ्यू गरेर अब अलि प्रोडक्सन बढाउने हिसाबले जानुपर्छ नि कि भन्ने हामीलाई लागिरहेको छ। र हामीले यहाँ केही कुरा अब प्राइभेट सेक्टरलाई प्रोत्साहन गर्ने हिसाबले सबै पूर्वाधार बनाएर अब इन्भेस्टरलाई बोलाउने, फरेनर देशभित्रका बाहिरका इन्भेस्टरलाई बढाएर अब हामी अगाडि जानुपर्छ कि कृषि क्षेत्रमा ठुलो लगानी गरेर प्रोडक्सन बढाएर उनीहरूलाई किसानहरूलाई प्रोत्साहन गर्नुपर्छ कि। हामीले हिजो एकचोटि त्यो गरेका थियौँ यो प्रदेशमा, व्यापक किसानहरूको उत्पादनलाई चिस्यानमा राख्ने अनि उनीहरू बिक्री योग्य बनाउने, व्यापक फार्मिङको व्यवस्था गर्ने, सामूहिक खेतीमा लैजाने यो कुरा गरेका थियौँ। तर बिचमा हामीले बजेट कन्टिन्यू गरेनौँ, त्यहाँनिर मिस्टेक भयो। हामीले व्यापक जनताका छोराछोरीहरू निःशुल्क रूपमा डाक्टर पढाउने, नर्सेसहरू पढाउने कामहरू गऱ्यौँ, अगाडि बढेको थियो। अहिले यो वर्षबाट पिजी हुने, निकै ठुलो सङ्ख्याको डाक्टर पढाउने जो गएर रिमोट क्षेत्रमा जाउन् भन्ने प्रदेश सरकारको हिजोको सोच थियो। तर हामीले त्यसलाई विभिन्न नाममा हामीले हिजो धरान बिपी, हामीले कलेज, क्यान्सर हस्पिटल त्यही उद्देश्यले खोलेका थियौँ, महान नेताका नाममा, प्रजातान्त्रिक सेनानीका नाममा खोलेका थियौँ र त्यहाँ कहीँ डिस्टर्ब गरिएर ती आज राम्रोसँग अगाडि बढिरहेका छन्। अब कहीँ कसैलाई बुझेर वा नबुझेर कुनै राजनेताका नाममा खोलिएका संस्थाहरू त भर्ती केन्द्र हुँदैन, भएका हुँदैनन्। त्यसो हो भने हामीले भन्नुपर्दछ कि बिपी क्यान्सर हस्पिटलमा सबै एकपक्षीय मान्छे छन् त, त्यो राख्न मिल्छ र? त्यस्तै धरानमा खोलिएको बिपी हाम्रो अस्पताल प्रोडक्सन गर्ने अस्पताल त्यो बिपीका नाममा छ। त्यसो हो भने त्यहाँ सबै काङ्ग्रेसै काङ्ग्रेस हो, सबै काङ्ग्रेसै काङ्ग्रेस भर्ती हुने हो त्यो? मलाई त्यस्तो लाग्दैन। त्यस्तो बुझेर हामीले कुरा गर्दा बुझेर र अलिकति पूर्वाग्रही नभइकन यो देशमा धेरै डाक्टर चाहिन्छन्, धेरै नर्स चाहिन्छन्, धेरै हामीले मेडिकल वर्करहरू चाहिन्छन्, त्यहाँ ठुलो इन्भेस्टमेन्ट गर्नुभयो। त्यो कानुन सम्मत यही प्रदेशले बनाएको कानुन, यही सबै सर्वदलीय भएर कानुन र यहाँ कतिपय केही भ्रम अलिकति भएको देख्दछु। त्यो कुरालाई नै सबैले कुरा उठाउने साथीहरूले त्यो ऐन कानुन हामीले इस्ट्याब्लिस गर्न खोजेको कल्चर र यो एउटा बागमती प्रदेश सरकारको एउटा गौरवको आयोजनामा त्यो ढङ्गले बुझिदिनका लागि र त्यसमा गहिरो अध्ययन गर्नका लागि पनि म सविनय निवेदन गर्न चाहन्छु। अब म मान्यज्यूहरूको समक्ष केही यहाँहरूले उठाएका जिज्ञासाहरू, केही नपुग कुराहरू यहाँलाई लागेको थियो राख्नुभएको छ। सविस्तार कतिपय सरर हेरिएको मात्रै छ, कतिले हेर्नु पनि भएको रहेनछ, कतिपय ती संलग्न छन् त्यहाँ देख्नु भएको रहेनछ। यो बागमती प्रदेशको सिद्धान्त अघि मैले भने त्यो बदलिरहने सिद्धान्त एउटा एउटा परिस्थिति चेन्ज बदलिँदैन, त्यस्ता त्यस्तै हुन्छ। त्यसैले अर्कोमा यो उस्तै मैले ल्याए जस्तै भयो भन्न मिल्दैन। यदि मैले प्रतिपक्षमा, याद रहोस्, म प्रतिपक्षमा रहँदाखेरि मैले यसको विरोध गरेको थिएन, मैले बजेटमा मात्रै विरोध गरेको, यो मैले यहाँ निवेदन गर्न चाहेँ। माननीय सभामुख महोदय, यस सम्मानित सदनमा मैले बागमती प्रदेश सरकारको आर्थिक मामिला तथा योजना मन्त्रीको हैसियतमा मिति 2081 जेठ 1 गते प्रस्तुत गरेको विनियोजन विधेयक 2081 का सिद्धान्त र प्राथमिकतामा माननीय सदस्यहरूबाट रचनात्मक सुझावहरू प्राप्त भएका छन्। यी महत्त्वपूर्ण सुझावहरूका लागि सर्वप्रथम त म मान्य सदस्यहरूलाई हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु। प्रदेश सरकारले तर्जुमा गर्ने बजेटको रूपमा संहिताको पूर्ण कार्यान्वयन गर्ने तर्फ नै मूलत लक्षित हुन्छ छ। संहिताको मर्म र स्वभावना अनुरूप प्रदेशगत संरचनालाई थप मजबुत र स्थायित्व दिँदै सन्तुलित दिगो विकास, गरिबी निवारण र रोजगारीमा वृद्धि गर्नु नै प्रदेश सरकारको बजेटका सिद्धान्त र प्राथमिकता र कार्यक्रमको लक्ष्य हो। माननीय सदस्यहरूले उठान गर्नुभएको युवा विदेश पलायन रोक्ने कार्यक्रम, उत्पादनका क्षेत्रलाई लक्षित गरी बजेट विनियोजन, जनताका आधारभूत आवश्यकताको परिपूर्ति, सेवा क्षेत्रको सेवा विस्तार र सुधार, दिगो र वातावरण मैत्री पूर्वाधार विकास, सुशासन र पारदर्शिता, निर्वाहमुखीबाट उत्पादनमुखी कृषि प्रणाली, देशभित्र उपलब्ध सेवा र वस्तुहरूको आयात प्रतिस्थापन र सामाजिक समावेशीकरण र देशभित्र उपलब्ध सेवा र वस्तुहरूको आयात प्रतिस्थापन गर्ने सामाजिक समावेशीकरण र लैङ्गिक समानता, भाषा तथा संस्कृतिको प्रवर्धन, जलवायु परिवर्तनका असरहरूको न्यूनीकरण र अनुकूलन, सूचना प्रविधि र वैकल्पिक ऊर्जा प्रवर्धन, औद्योगिक विकास, शिक्षा र स्वास्थ्य मन्त्रालयहरूको विषयगत सेवा विस्तारको लागि कार्यालय विस्तार, कार्यालयका तमाम विषयहरूमा प्रदेश सरकार गम्भीर ढङ्गले चलिरहेको छ। सुधारका प्रक्रियाहरू पनि सुरु गरिएको छ। माननीय सभामुख महोदय, प्रदेश आर्थिक गतिविधि ऐन 2074 को व्यवस्था बमोजिम पूर्व बजेटको रूपमा यस सिद्धान्त र प्राथमिकताका आधारमा पेश गरिएको हो। हामीले प्रदेश सभा, अर्थ तथा विकास समिति, प्रदेश सरकारका मन्त्रालय तथा निकायहरू, प्रदेशभित्रका योजना तथा विकास विज्ञहरू र स्थानीय तहका महासङ्घ सङ्घका पदाधिकारीहरू, निजी क्षेत्र लगायत अन्य सरोकारवालाहरूसँग विभिन्न चरणमा घनीभूत छलफल गरी प्राप्त भएका सान्दर्भिक सुझावहरू समेत समावेश गरेर प्रदेश सरकारको सिद्धान्त र प्राथमिकता तय गरेका हौँ। प्रस्तुत सिद्धान्त र प्राथमिकतामा माननीय सदस्यहरूले उठाउनुभएका सवालहरू तथा व्यक्त गर्नुभएका महत्त्वपूर्ण चासो विचारहरूलाई सम्मानित सदनमा उपस्थित भई सम्बोधन गर्न चाहन्छु। फोहोर मैला व्यवस्थापनमा प्रदेश सरकारको ध्यान नपुगे हो कि भन्ने खालका प्रश्नहरू समेत आएका छन्। वातावरण संरक्षण सम्बन्धी विषय प्रदेश सरकारको प्राथमिकता रहेको र सोही अनुरूप प्रस्तुत सिद्धान्त र प्राथमिकतामा समेत उक्त विषयलाई समावेश गरिएको छ। वातावरण संरक्षणका क्षेत्रमा फोहोर मैला व्यवस्थापन मात्र होइन, कार्बन उत्सर्जन न्यूनीकरण, जलाधार व्यवस्थापन, जलवायु परिवर्तन र अनुकूलन लगायतका क्षेत्रहरू समेत प्रदेश सरकारको प्राथमिकता नै रहेको छ। यो विषयलाई आगामी बजेटमा बजेट कार्यक्रम मार्फत सम्बोधन गरिनेछ भन्ने कुरा म माननीय सदस्यहरूलाई जानकारी गराउन चाहन्छु। माननीय सदस्यहरूले प्रदेशको प्राथमिकतामा भाषा सम्बन्धी विषय छुट्यो कि भन्ने प्रश्न समेत उठाउनु भएको छ। म माननीय सभामुख मार्फत यस सम्मानित सदनमा जानकारी गराउन चाहन्छु कि भाषा, कला, साहित्य लगायत सम्पूर्ण सांस्कृतिक पक्षहरूको प्रवर्धन सम्वर्धनमा प्रदेश सरकार कटिबद्ध छ, प्रतिबद्ध पनि छ। प्रदेश सरकारको सिद्धान्त र प्राथमिकतामा समेत सामाजिक क्षेत्रको विकासतर्फ साहित्य, कला, संस्कृति लगायतका क्षेत्रको विकास तथा प्रवर्धन गरिने विषय समेत समावेश भएको कुरा फेरि म स्मरण गर्न चाहन्छु। माननीय सदस्यहरूले ज्यूहरूले प्रस्तुत सिद्धान्त र प्राथमिकता रहेका विषयहरूमा केही विषयहरूको प्राथमिकता क्रम तल परेको हो कि भन्ने प्रश्न उठाउनु भएको छ। यसमा उल्लेख गरिएका सबै विषयहरू प्रदेश सरकारको प्राथमिकता रहेको कुरा म विश्वस्त गराउन चाहन्छु। सिद्धान्त र प्राथमिकतामा राखिएका क्रम सङ्ख्या र क्रम बढी प्राथमिकताको कारण तलमाथि राखिएका होइनन्। समावेश रहेका सबै क्षेत्रहरूमा प्रदेश सरकारको समान प्राथमिकता र आवश्यकता र औचित्यका आधारमा बजेट विनियोजन गरिनेछ। त्यसैगरी निजी क्षेत्रलाई प्रोत्साहन गरी प्रदेशको आर्थिक, सामाजिक, सांस्कृतिक विकासमा योगदान पुर्याउन सङ्घीय र स्थानीय सरकारसँग आवश्यक समन्वयमा सार्वजनिक जग्गामा आधारभूत औद्योगिक पूर्वाधार निर्माण गर्ने र उक्त क्षेत्रमा लगानी गर्न निजी क्षेत्रलाई आह्वान गर्ने विषयलाई प्रदेश सरकारले आफ्नो प्राथमिकता राखेको छ। सार्वजनिक जग्गाको उपयोग गर्दा तहगत समन्वय गर्नुपर्ने विषयमा प्रदेश सरकार जानकारी नै रहेको छ। सोही अनुरूप तहगत समन्वयमा नै सार्वजनिक जग्गाको उपयोग गर्ने नीति प्रदेश सरकारले लिएको बेहोरा समेत म यस सम्मानित सदनमा जानकारी गराउन चाहन्छु। माननीय सभामुख महोदय, माननीय सदस्यहरूले प्रदेश सरकारले आयातित काठको निर्भरतालाई प्रतिस्थापन गर्दै काठजन्य उत्पादनमा आत्मनिर्भर हुनुपर्ने विषय समेत उठाउनु भएको छ। प्रस्तुत विषयको उठान गरिदिनु भएकोमा धन्यवाद दिँदै काष्ठ उत्पादनको विवेकशील र दिगो उपयोग प्रदेश सरकारको प्राथमिकताको क्षेत्रमा रहेको विषय जानकारी गराउन चाहन्छु। सोही अनुसार दिगो वन व्यवस्थापन मार्फत काठ दाउरा उत्पादन, रोजगारीको सिर्जना र वन पैदावारको आयातलाई प्रतिस्थापन गर्ने विषयमा प्रदेश सरकारले जोड दिई प्राथमिकता राखेको छ। सहकारी क्षेत्रको प्रभावकारी नियमन, व्यवस्थापन र विकासको लागि गम्भीर रूपमा यहाँ ध्यान आकर्षण भएको छ। यसको प्रबन्ध गरी विषय प्रस्तुत सिद्धान्त र प्राथमिकता उल्लेख भएको हुँदा सरकारी सहकारी क्षेत्रका समस्याहरू समाधान, अनियमितताको कारबाही, कर्मचारी व्यवस्थापनको साथै समस्याग्रस्त सहकारी संस्थाको व्यवस्थापन समितिको काम कारबाहीलाई थप प्रभावकारी बनाउने लगायतका विषय प्रदेश सरकारको प्राथमिकता रहेको कुरा समेत यो सम्मानित सदनमा म जानकारी गराउन चाहन्छु। माननीय सदस्यहरूले सिद्धान्त र प्राथमिकताले महिला वर्गलाई समेट्न नसकेको हो कि भन्ने किसिमको विषय पनि उठान गर्नुभएको छ। महिलाहरूको हक अधिकार सुनिश्चित गर्दै महिला सशक्तिकरणमा प्रदेश सरकार सदैव प्रतिबद्ध रहेको छ। प्रस्तुत सिद्धान्त र प्राथमिकतामा समेत महिला सशक्तिकरण, मातृ शिशु मृत्युदर न्यूनीकरण लगायतका विषय समेटिएका छन्। प्रस्तुत विषयलाई आगामी आर्थिक वर्षको बजेटमा कार्यक्रम मार्फत सम्बोधन गरिने कुरा पनि यहाँहरूको बीचमा राख्न चाहन्छु। त्यसैगरी प्रदेश सरकारले वैकल्पिक ऊर्जा प्रवर्धन गर्ने, प्रदेशभित्र रासायनिक मलको आपूर्ति व्यवस्थापन गर्ने, वैदेशिक लगानी प्रवर्धन गर्ने लगायतका विषयहरू समेत माननीय सदस्यले उठाउनु भएको छ। यी विषयलाई अन्तरतह समन्वयका आधारमा सम्बोधन गर्न प्रदेश सरकारले आवश्यक व्यवस्था गर्ने बेहोरा समेत म सम्पूर्ण मान्यज्यूलाई अनुरोध गर्न चाहन्छु। माननीय सभामुख महोदय, माननीयज्यूले उठान गर्नुभएको कतिपय विषयलाई बजेटको सिद्धान्त र प्राथमिकता तोकेर नलेखे पनि ती विषयहरू प्रदेश सरकारको विषयगत मन्त्रालय र मातहतका निकायबाट कार्यान्वयन गर्ने गरी बजेटमा समावेश हुनेछन्। मान्य सदस्यज्यूले दिनुभएको सुझाव र प्राथमिकता साथ राख्नुभएको विषय व्यक्तिगत रूपमा आर्थिक मामला मन्त्रीको पनि विषय हो, सिङ्गो प्रदेश सरकारको पनि विषय हो र प्राथमिकता हो। त्यो हाम्रो लागि मार्गदर्शन हो र सिङ्गो संसद सरकारको सम्पत्ति हो। म सबै मान्यज्यूहरूलाई हार्दिक आभार र धन्यवाद प्रदान गर्न चाहन्छु। यी सिद्धान्त र प्राथमिकता अनुरूप नै प्रदेश सरकारले आगामी आर्थिक वर्षको बजेट तय गरिने भएकोले मान्यज्यूहरूबाट प्राप्त भएका महत्त्वपूर्ण सुझावहरूलाई प्राथमिकताका साथ बजेट निर्माणमा कार्यान्वयन गर्ने प्रतिबद्धता माननीय सभामुख महोदय मार्फत यो सम्मानित सदनमा व्यक्त गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्यहरू, अब आर्थिक वर्ष 2081-82 को लागि विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकताका सम्बन्धमा कर प्रस्ताव बाहेक छलफल यहीँ समाप्त हुन्छ। मान्य सदस्यहरू, अब अर्को सूचना नभएसम्मको लागि यो बैठक स्थगित हुन्छ।